गाइस, नमस्ते सबैजनालाई। आज हाम्रो पोखरामा छोरी बिपानीको शुभ विवाह हैन। अनि बिहा चाहिँ ठुलो गर्नु हुँदैन भनेर हामीले सानो खसम खुसुमको बिहा भएको छ। त्यही भएर यहाँनिर हाम्रो आमाहरू सबै रेडी भइसकेको छ। म चाहिँ भिडियो बनाउन लागेको सानो। आज हाम्रो बिपानी छोरीको शुभ विवाह। हाम्रो यसरी दुलहा पक्षबाट आउनु भएको, अनि हामी परिवार मात्रै छ, दुईटा परिवार। यता चाहिँ ल, यता चाहिँ हाम्रो दिदीहरू चाहिँ यसरी। ल, हजुर।
भाइ, आउनु न। अब यता, यता सुन, यो समान। जेठी हो त, जेठी हो। यो यस्तो, अब ऊ त्यहाँ ऊ छ, कोक सेन्टर छ।
अब पाहुनाहरूलाई हाम्रो छोरी मिन्ता यता, हाई मिन्ता। आमा एक्लै भयो त छोरी। बिचरा साथीहरूले कस्तो छोरी मेरो मिन्तालाई। यहाँ चाहिँ यसरी काम गर्दैछ। यता हेर्न कान्छी, ओहो, सो ब्युटिफुल। ल अब काम गर है नानी हो। ठुलो मम्मी त अब यता कान्छी, हामी छोरी। यता हेर त, यता हेर, ठुलो छोरी, यता हेर मिन्ता। ठुलो छोरी अनि सानो छोरी। ल यहाँ उभि, म फोटो खिच्छु। सबभन्दा ठुलो छोरी, सबभन्दा सानो छोरी। टुटु, ल। यसरी, ल। ल, उठ त बहिनी र दिदी र बहिनी थियो। उठ, बहिनी बोकेर उठ ल। ल, ठुलो छोरी अनि सानो छोरी हाम्रो घरको। हाम्रो जेठी छोरी र कान्छी छोरी हो। घुम ल, घुम ल, फुर्र उता ल। ओहो। यहाँ चाहिँ हाम्रो सानो पार्टीमा हाम्रो जेठाजु र देवर, मेरो देवर माइला अनि मेरो ठुलो जेठाजु हुनुहुन्छ। हाम्रो देवरानीहरू चाहिँ अब यहाँनिर चिसो तातो के खाने हो मिलाउँदै पाहुनालाई। खै साडी भन्ने बिर्सेछ राम्रो त। दिदी पनि नलाउने। मैले त्यही भएर नबनाउनु भन्दै। ल, भयो। केही छैन। ए, भित्र, भित्र, ठुलो सासु भित्र हेर्नु, भित्र छ। ल, हेर्नु। यहाँ हेर्न, अनि यहाँ नजिकै आउनु दाइ।
आमा, यसो गर, एउटा माला छोरीले दे। हुन्छ, एउटा माला छोरीले उठा, एउटा माला जवाईले उठा।
काइली, ऐ, काइली। अलिकति त्यस्तो पर भयो ल।
अब छोरीले पहिला जवाईले माला लगाइदे।
अलि नजिक ल। ताली बजाऊ।
अब जवाईले छोरीले
औँठी लगाइदिने पहिला।
छोरीले जवाईलाई लगाउने।
ल, दुईजना यता फर्क्यौ त। ल, यता फर्क्यौ दुईजना, ल। यता फर्क्यौ, खोइ हात देखाउ न दुवैजनाको। ए, नानीले लगाइदिएन। ल, यता हेर दुईजना, ल, यता हेर। हात देखाउ ल।
हात देखाउ त, दुईजनाले औँठी लगाएको अलिक नजिक गरेर देखाउ न त आमा। ल ल ल, कङ्ग्रेचुलेसन। ल हाम्रो छोरीको अब।
भित्र अब सबै भित्र।
ल होइन। ल बाबु पनि अब बोक्ने हो नि त, बाबुलाई त भेट्न कसले बोक्ने अब? अझ नजानु बाबु, एकछिन बस्नु। भेनालाई बोक्नु पर्यो, दिदीलाई नि बोक्नु पर्यो। अब दिदी त खुर्रै जाने। ल दिदीलाई माइला भोलि बोक्ने। भेनालाई सोध्छ बाबु। ए ल आमै, धन्दै फुपूहरू। ल ल ल, ए ल छोरीलाई बोक्नु भेना, बोक्नु माइला बाबु, छोरी बोक्नु। आमै ल ऐठ लौ न, विवेकले त बाटोमै बिसाइदियो भेनालाई, उहाँ पुऱ्याउनु पर्ने विवेक। ल ल त्यहीँ ल बिसाइदियो माइला भयो, माइला भयो बिसाइदिनु त माइला भयो। नमिन नमिन। ल हाँस मात्रै जा, ल दुईजना हाँस मात्रै जाऊ ल। दुईजना यो घर हेर्नु न, हाँस मात्रै जाऊ ल। ल हाम्रो छोरी ज्वाइँ। ल आऊ त्यही बस्छ। ल देब्रेमा नानी, दाहिनेमा ज्वाइँ। ल यहाँ बुढी आमाहरू, घरको बुढी आमा, फुपू अगाडि आउनु न, यहाँ आउनु न। वाउ। आमा कान्छी आमा त बल्ल आइपुग्यो, कान्छी आमा छुट्यो। धन्दै धन्दै दुली भयो केमे खमाइ बिचरा भागा भाग्दै आइपुग्नु भएछ। खोइ ठुलो दिदी? उठ छोरी उठ। आमै त्यस्तो गर्नु हुँदैन ल।
जमाइ आएछ त।
ल राम्रो बस है ल।
उता फेरि दुई आएको छ कि। अनि जवानलाई बोला त, एउटा कुर्सी नै ले भेनालाई, भेनालाई कुर्सी लिएर आऊ भन न।
के अरे?
एउटा कुर्सी लिएर त।
बत्ती कस्तो अनुहारमा आएन नि त तिमीहरूलाई भाइ। यसो यस्तो गर्ने हो अरे, यस्तो साइड भने अरे साइड। यतामा त ठिकै छ छोरी।
अब तिम्रो आमा पनि उता पछाडि जाऊ त, अहिले यता यता लाइन नलगा।
आमा र बाउ तयार हुनु पऱ्यो नि त अगाडि त।
आमा र बाउ यहाँ आऊ। आमा र बाउ यहाँ आऊ, अरू उता जाऊ त।
आमा र बाउ यहाँ जानु।
आमा र बाउ यहाँ
अरू आउने।
आमा र बाउ यहाँ आऊ।
तेलको काम
यहाँ त सिक्का पैसा चाहिने होइन र?
भयो क्या।
ताउलोमा हालेछ?
पख्नु है, पख्नु है भेट्न।
खै पर्खे पर्खे।
पैसा सिक्का छैन भने अब नोटै भने पनि हाल्नु पऱ्यो, त्यहाँ पैसा हाल्नुपर्छ। फुल पनि छर्किनु पऱ्यो।
उ त्यो चामल लि, उ त्यो फुल लि अलिकति।
अँ
यो जोडिदिने हो। उता रे चामल पहिला कसो गर त्यहाँबाट
अँ
पहिला ज्वाइँको कि चमेला
अँ पहिला छोरीको हो भेना।
सरप्पै खानु पऱ्यो है अब।
हुन्छ।
हजुर।
खुट्टा पानी खाने त उ गरेको माइला।
खै म
अहिले छेक्ने रहेछ भाइ। मिन्ता मजा उता।
खै
भेना दाई नमस्ते। तपाईँ कुर्सीमा बस्नु, यहाँ फोटोमा उस हुन्छ होला, बरु अलि लड्नु होला फेरि छेउमा। इछाइपट्टि नानीपट्टि दिदी कुर्सी दे. के के हो त्यो जोमेटिक फोटो छेकी मे त। ओ उता पैसा लिने ज्वाइँले तपाईँलाई पैसा दिन लाउनु भएको बिचरा।
मलाई त पर्दैन नि।
दक्षिणा त लिनु न।
लिनु पऱ्यो नि दक्षिणा।
त छेकियो भाइ। यता दाइ उता बस्नु भएको भए हुने रहेछ। भाइ नानी। लिनु न।
अलिकति अब जोत्दै त।
ल भयो, कस्तो राम्रो।
मलाई त।
कुर्सी थिम। दुलाई देखेन मैले। फोटो खिच्नु न भाइ, कसले खिच्दा फोटो? नानी। हे बुढी आमा आउनुभयो। खिच्दैन मान्छेलाई। कस्तो झ्याउ भएको यसले, कस्तो के के दिइराखेको छ कि एउटा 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 हान्थ्यो त है। अहिले खिचिसकेँ मैले। यहाँ चाहिँ सानो बुढी आमा, अघि ठुलो बुढी आमा, छोरी यता आयो ल छोरी। ल हाम्रो चाहिँ टिका लाउन नहुने बिहा भयो, त्यही भएर खुट्टाको पानी खाएर छोरीलाई आज दिँदैछौँ। ल भेनालाई ज्वाइँलाई तारिके जन्ती दुली गिरा लोकन्ती याल पऱ्यो। ल। निकाल्दैछ।
फेरि त्यहीँ खिच्नु जान्छ फेरि।
ल विवेक, दुलाको दुलीको भाइ विवेक गुरुङ। ल बस ल। अह बेसरी खाऊ है।
धन्दै यसले खुट्टाभन्दा माथि तार्यो। ल खा भाइ।
के गरेको त्यसो?
बेसरी खानुपर्छ विवेक हात भो
घुट घुट निले।
ठिकै छ। यो के नआएको भनेको के मैले लाइभ पो भयो।
खुट्टै ढोकेर रहेछ।
एउटा खिच्यो नि।
घोडै टेकेर बाटो त नुहाइ पो नुहाइ त।
यसो गरौँ फेरि।
त्यो बत्तीलाई अलग्गै कतै एक साइडमा राखिदिनु हुन्छ क्या माइला। एकछिन बाहा त्यो दार अलिक।
जेठाजु जानुभयो। बत्ती मार्छ कि भन्ने डर भयो है। आमाहरू। यो चाहिँ, यो पङ्खा चाहिँ मारिदियो हुन्छ क्या, यो भयो भने।
नानी हो फोटो धुने? शर्माएर भाग्यो।
मेरो पालो आयो। माइला बाउ न आउनु, तपाईँ यहाँबाट भिडियो गरेर।
आफूलाई देखाउने हो कि उता देखाउने हो?
अच्छा, तपाईँ त म पछि पालो आउँछ नि। कान्छी आइज त, आइज त। होइन, यो मैले चाहिँ याद गर्ने फेरि है।
यता।
बुझेर दिएको छ नि यो। त्यस्तै गरेर सधैँ राम्रोसँग बाँधेर मिलेर बस्नुपर्छ। आज दुईजना चाहिँ अब एक भयो है, धेरै धेरै शुभकामना छोरी र ज्वाइँलाई। पैसा त कता हो? त्यो दाइहरूलाई खाताकै नगइकन आएको रहेछ।
दुलाको बाउलाई दाइ आउनु न, कति पछि मेरो सम्झी पो हुन देखाइरहेछ नि त तपाईँले है। दाइलाई अनि ढाका टोपी ओढ्नु पर्दैन दाइ।
के ढाका टोपी ओढ्ने छँदैछ ल।
दाइलाई धेरै धेरै बधाई। जेठानी आउनु न, जेठाजुलाई सुनाउन तपाईँहरूको लागि आउनु न, आउनु न यता फेरि शर्म लाग्छ बेला फेरि आउनु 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 भने आउनु, भेना त म छुन्न, आउनु क्या आउनु। फाट्यो क्या कस्तो होला। यता आउनु त। धेरै धेरै कङ्ग्रेचुलेसन। सासु भएको, सासु भएको हो नि है। म त पुरानो भयो नि त। हाम्रो भेना त कता जानुभयो? फोटो त छैन है मेरो, मेरो त खिचेन होला, कसले खिच्यो होला, कसले खिच्यो? यो चाहिँ हाम्रो अहिले माइला माइली। 11 जना सासु ससुरा छ भन न, मैले भन्न बिर्सेछ के। 22 जना, दुईटा बजे 22 जना, दुईटा बाजे बजेहरू 24 जना। यो है साडी हो त्यो मैले त्यो चलन अनुसार हाम्रो। ल।
चारजना बाजे बजे छोडेर 14 जना त सासु।
हो त्यो त पनि आमा, त्यो त नि 14 जना छ अरे फेरि सासु त नानी। बेसरी ठुलो ठुलो राज खानदान पऱ्यो हाम्रो दुवै घरमा। हो आमा, हाम्रो चाहिँ एकदम ठुलो ठुलो परिवारहरू एक भएको छ है। मेरो साइली देउरानी हो। 14 जना। ल हाम्रो छोरीको घरमा पनि 14 जना त सासु रे, यता ज्वाइँलाई हामीले 11 जना सासु भनेको त 14 जना, 3 जना पो धेरै रहेछ उता। उता जितेछ।
उनीहरूको चार भाइ परेछ, हाम्रो दुई भाइ मात्रै हो।
हाम्रो परी जस्तो छोरी लगेछ, राम्रोसँग पाल्नुपर्छ भन न। आमाहरू फेरि कस्तो बोल्दै नबोलेको होला। ल अब काइली छैन, अब तिम्रो पालो, तिमी जाऊ न, तिमी जाऊ।
अब सुनेको ठ्याक्कै आउनु पर्दैन।
यता दुली साथी बसेर हामी त देख्दै नदेखिन्छ है, अब देख्नुपर्छ ल। कान्छी आमा, यता त जन्ती आइछ नि।
छाता लाएर जन्ती आएको है आन्टी।
हामी सानो
यो भनेदेखि पानी पिउने हो? हाँ? पानी पिउने हो? हाँ? नै? के पिउँछ नि? हाँ?
आमा र बाबा जति दिने हुन्छ। मन खुलेर।
लाइन लगाइदिनु, खो, खो। नम्बर, आफ्नै नम्बर बसे।
आफ्नो नम्बरमा जाने रे है, बिर्सिनै भएन दाइले। आफू आफै नम्बरहरू खो भन्दैछ दाइ, आफू आफ्नो नम्बरमा फटाफट जाने।
के खोजेको? ए। यता ले कान्छी, मलाई ले, मलाई ले के।
ल, तयार भइगयो, ल, नम्बर, नम्बर, ल।
अब फुपूहरू हो? ल। अहिले तिनवटा भन न।
हो। खै भनी, खै। खै मम्मी छ। खै भनेपछि चाहिँ आशीर्वाद
तिमीलाई पनि लगाइदिनु, नानीलाई पनि लगाइदिनु खाता।
बत्ती मार्ला अरे भन। होइन, होइन।
घरमा अर्को बत्ती बालेर राखेको छ। बत्ती बाल्नु पर्यो। किनकि घरमा अर्को बालिरहेको छ। यो चाहिँ सजावटको लागि। चलो, चलो। सबभन्दा सानो छोरी यो अहिलेसम्म। अब कति पाउने हो थाहा।
यता हेर त। हो, जन्ती आउनु भएको हो? अरू।
छोरी थोरै पाउने।
अब लगाइदिने, अब आमाहरूले अब सल्लाह गरौँ नि, भन्नु नि दिदीहरूलाई। दिदीलाई भन्नु। माइला। हो त नि, अहिले हो। त्यो झोलामा छ। त्यो झोलामा छ कि?
ठुलो ड्याडीतिर जाऊ, नजाने ठुलो ड्याडीतिर, ठुलो ड्याडीतिर नजाने। आचेहरू भन्नु न, आचेहरू। कङ्ग्रेचुलेसन छोरी भन्नु। होइन, एउटा छोरीलाई दिनु। एउटा कङ्ग्रेचुलेसन भन्दा छोरी ज्वाइँलाई। आमा। ल। लामो यात्रासँगै हिँड्नुपर्छ भनेर भन्नु के। जिन्दगी कति लामो छ नि। अब फेरि ज्वाइँलाई दिनु। ल। मेरो छोरी राम्रोसँग पाल्नु नि भन्नु न, भन्नुपर्छ कि आज यो भन्ने। अच्छा। सबैलाई पाल्नु पर्यो नि। यता फुपूहरू चाहिँ फेरि ल हेर फेरि, ओहो, फुपूहरू त डेन्जरस। यहाँनिर हाम्रो गाउँबाट साइलो देवर भर्खर आउनु भएको सानो भाइ, त्यही भएर उर्मिला गरे के। आखिर सबै आफ्नै मान्छे छ है, को छ परै जतासुकै। हाम्रो सानो भाइ ल्याएर मलखुइ आँटीले भयो के घरीको थुङ्से मलको ढिकी छ।
पहिलोचोटि हो।
गाउँबाट आउनुभयो हाम्रो देवर बाबु। बिचरा। बाटो ठिकै छ सानो? अँ, त नि खराब भयो होला, पानी परेन। ल छोरी।
नयाँ ज्वाइँ। अर्को पुरानो भयो।
अनि अहिले म
कुनै बाउ?
मिन्ताहरू फोटो खिच्ने रे, मिन्ताहरू फोटो खिच्ने रे।
हाम्रो सिद्धियो है, अब आचे।
अब आचेहरू र बुढी आमा, मामा घरको बुढा बाउ बुढी आमा। उनीहरूको फोटो रहेछ नि।
तिनीहरू फोटो दिनु होइन के अरे,
चथौ। चथौ।
चुथ्यो।
अच्छा, चुथ्यो हो?
नानी, त्यहाँतिर कुन ठुलो हो?
ए, गिद्धवर्गको हो?
हुन त एउटै वर्ग हो, तर यो ठुलो हो, त्यो 10 महिनाको फरक छ क्या।
ए।
10 महिना? 6-7 महिना होला।
त्यसो भए तिमीले त्यसको बिहा खुट्टा धुनुपर्छ है।
मिन्ताको बिहामा अब खुट्टा धुनुपर्छ बिपनीले त्यसो भए। ल, गिफ्ट आयो है।
यिनीहरू खुट्टा धुनेर तिमीहरू एकछिन त्यहीँ बसेर है।
के यो तल
हुन त भिडियो मात्रै, फोटो मात्रै, फोटो। हुन त यो नि, है, भिडियो भएको छ है।
भेना पर्यो।
ल भेना। अच्छा, ओइ, तिमीहरूले जुत्ता लुगाइन? ला, खोइ भेनाको जुत्ता?
जुत्तै नलाएको छ भेना त।
जुत्ता नलाइकन आइदियो कि भेना त।
भेनाको नभए दिदीको भने नि लुगाइदिनुपर्छ नि।
ल पछाडि बस नि त, दिदी र भेनाको पछाडि बस, हामी फोटो खिचिदिन्छु।
दिदी भेला।
भइसक्यो है, गिफ्ट दिने होला क्या हामी।
के हो? यो के हो?
के भन्छ यहाँनिर हेरेर के
ए, ल ल ल ल ल। कसरी देख्छ त भाउजू?
माइली दिनु पऱ्यो।
साइडतिर ल पऱ्यो साइडतिर ल पऱ्यो। कसले बिउ खोइ, कसले देखेन हो?
सानो मोखने दाजु आफू।
त्यहाँबाट आउट भइसक्यो।
जेठी माइली साइली।
दुईको अब त आएको।
भाउजूलाई।
के भएको यिनीहरू नसकेको है?
हजुरको सुन्दा हो के?
हुन्छ हुन्छ हो।
दिदीको दिदीबहिनीहरू नमस्ते। दिदीको दिदीबहिनीहरू पाँचवटा रहेछ अनि बुहारीहरू ढिलो भयो कि। ल है, सिक्ने मान्छे त, सिकाउने मान्छे त।
सानो मान्छे कि फेरि सानो मान्छेले सिकाउने कि ठुलो मान्छेलाई?
मजाले खाऊ है जिन्ता। तिर्खा लाग्यो, तिमी टाढाबाट आएको। ल।
छोरी फोटो खिच्यौ? मोबाइल लाऊ।
दिदी, म त अगाडि हिँडेको है।
आऊ माथि आउनु।
यता आइज।
दुई नम्बरमा जाब, दुई नम्बरमा।
पैसै देखाएन बिचरा उसले। दिदीको ठुलो दिदी, दुलीको आम्थे। आज त छोरी ज्वाइँलाई ढोग्ने हो नि त। अच्छा, ज्वाइँलाई त होइन होला रे। ढोग्ने हो आज पहिलो दिन, भोलिबाट ज्वाइँले ढोग्ने हामीलाई। अहिले पछिबाट ज्वाइँले ढोग्ने हो। हो नि ल। दिदी बहिनीले यस्तो गौडा अड्काउनुहुन्छ त, हामी त अहिलेबाट कुरेको त होइन। मजाले खाऊ है दिकी, थोरै खाछ क्या हो अहिले। ए ल। बेले थुम्मे। ब्याक गर, ब्याक।
माइजूहरू त्यहाँ हुनुहुन्छ।
तिमीहरू
हुन्छ।
आमालाई दे. म त तिमीहरू लगाइसक्यो, भइसक्यो। सब टुगेदर भन्छ त्यसलाई। प्रे। अब म चाहिँ अब जानु पऱ्यो।
आउनुहोस् न ल।
टोपी झुक्नु पऱ्यो। दुईपल्ट भइसक्यो। एक, दुई, तिन।
ओ। ओ।
खायो खायो, भयो भयो। अच्छा।
जा। जा। जा टेन्सन।
दुईटाले लगाइदिनु पऱ्यो है बाबु।
बुढालाई त अब नाता नातिनीलाई अब चाहिँ खोइ 80 80 रुपियाँ दिनुपर्ने हो।
ल तथास्तु, राम्रो राम्रो होस्, अच्छा गर।
पक्न है मम्मा।
नत्र भने ऊ बाख्रा खोरमा थुन्छ।
अच्छा गरेन भने बाख्रा खोरमा थुन्छ।
के खोलाहरूले?
म हेल्प गर्नु पऱ्यो नि।
भाइबाट नातिनीलाई पैसा भसकै निकालेको।
बिचरा भयो।
रोक्नु पऱ्यो भने यार, बिर्सेर म त।
ए कलिया कलिया सम्धि खाइले म।
जाऊ।
यो कान्छी छोरी।
कलिया सम्धि।
बाई।
उताबाट जानु, उतैबाट, उतैबाट, उतैबाट आउनु, उतैबाट आउनु, उतैबाट आउनु।
कसरी जाने?
बिस्तारै।
टोपी पनि चाहियो, लौडी पनि चाहियो।
बुढी आमा।
यो कान्छी छोरी। यो त एउटा यताबाट जानु।
राम्रो राम्रो होस् ल।
पर्दैन।
अब बाबु ल। ल, मैजीतिर।
यता दिदीतिर बुझाउ बिबानी, यता यता दिदीतिर यता राख्ने होइन, कता राख्ने हो त? ए टेबलमा राख्ने भाइ, भाइ हौ फाल्टु चाहिँ टेबललाई मिलेर तिमी लौ, त्यही मिलाएर राखिदेऊ नानी।
ल फुपूहरू ल।
ल तिनवटा फुपूहरू है।
ल ल बाबु एउटा ल।
माइजूको फोन माइजूले दिनै भएन।
बिचरा।
दुईटा माइजूहरू फोटो खिचिहाल्नु है, यो बेलामा कोही पनि छैन।
माइजूहरू रे, विपनीको माइजूहरू दुईजना। उता त कान्छीले के गर्दैछ, यता पैसा बनाउँदैछ फेरि।
30 रुपियाँ कि 100।
ओ जाऊ बाबु ज्वाइँ जानुस्, अब त जानुस् भन्नु पऱ्यो नि फेरि छोरा। ल ल आऊ न दिदी बहिनीहरू आऊ, आमा ल फोटो खिच्ने आऊ। अच्छा ल दिदी त ए फोटो खिच नि त यहाँ त दिदी बहिनीहरू यता हेर। ल कतिजना दिदी बहिनी रहेछ ल खिच खिच।
ल भयो। कसरी मिलाउने हो, कसरी मिलाउने? दिदी काठमाडौँमै छ। मैले त हिजो भने किसन दाइ त हाम्रो त सम्धि भयो भनेको त भन्दै थियो दिदी। ल म भनिदिन्छु। हुन्छ दाइ। ऊ त्यहाँ उभिरहनु भएको हौ। चाहिँ दिदीको दिदीबहिनी, भाउजू, बुहारी माइतमा। ओ यो नानी पनि जाऊ न त। आमालाई पनि बोलाउनु आउनु, आम्थे आउनु यतापट्टि। आम्थेलाई राख्नु न त्यहाँ बिचरा।
खाजा भ्याइयो अब।
अब ल खाम त, अब अलिअलि खानाहरू खाने, भोक लाग्यो। है चाहिँ हाम्रो छोरीको बिहे है। हामी चाहिँ आज यहाँ छोरीलाई, विपनी छोरीलाई बिहे गराइदिएको। हामी चाहिँ टिका लाउनु नभएर, हाम्रो त्यो त होइन, अब ज्वाइँहरूतिरपट्टि टिका लाउनु नभएर हामीले चाहिँ टिका बनाउँदा नि बनाएन, चलाउँदा नि चलाएन। हामी चाहिँ खुट्टाको पानी खायौँ, छोरी दियो है। अब सानो पार्टी छ, खाना व्यवस्था गराउनु भएको छ। अब यहाँ चाहिँ खाना खाने होइन, नानी पठाउने, त्यसपछि बिहे सकियो भनेर सम्पन्न भयो।
आमा लौना सबै उठ्यो।
अरू माइला देवर चाहिँ बिचरा जता पनि लेख्ने हो नि त यसरी। हामी चाहिँ अब खाना खान जाने। यहाँ चाहिँ दुलीको आचीहरू ब्युटिफुल ब्युटिफुल। यता हेर्नु न, यता हेर्नु, हेर्नु, शर्म लाग्यो, असली शर्म लाग्दैन त, यसलाई शर्म लाग्छ नि त। ल आऊ, ल आऊ। दुला दुलीसँगै आउनु त अम्मा। ल यहाँ हाम्रो छोरी ज्वाइँलाई लिएर म चाहिँ खाना खान जाँदै। हामी चाहिँ अब खाना खाने बाहिर, खानाको व्यवस्था बाहिर गराएको छ, अब लिएर यहाँ बस्नु। ल उता जानुभएछ फुपूहरू त फेरि खाना यालु यता बस्नु भएको। ए ल ल दुला दुला। खानाको परिकार चाहिँ यस्तो राम्रो छ कि, सबै खानाको परिकारहरू छ। भेरी गुड रे नानी। हामी चाहिँ खाने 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 खाने। खानाहरू चाहिँ वाउ छ। राम्रो हो। तपाईँ के खानुहुन्छ? आउनु।
आफै छानेर खानु न, आउनु। के के खान मन लाग्छ अलिकति, के के हो?
जेठामा यति मासु खाएर गयो, थुप्रो स्याउ छ।
हो? अरे किन दाइ त हाम्रो त सम्धि आजबाट नयाँ सैनो भयो दाजुबहिनी ए हो र दाइ, खाना ल्याउनु भएन दाइ, कति थोरै खाना। ल खानु खानु, दाल र भात खान्छु। अलिकति तातो छ नि त खाना, अलिकति चम्चा लिनु, टिस्यु दुई तिनवटा लिनु न, अलि अलि हात मुछ्न हुन्छ। चम्चा लिनु। ल आउनु आउनु, जेठानीहरू नै आउनु भयो। हाम्रो परिवारहरू खाना खान लाग्यो। कहीँ जाउँ त? दाल हो बुबु, दाल दाल हो। यहाँ सब्जी पनि मिठो छ, सब्जी पनि हाल्नु अलिकति। यो पनिर छ, त्यो नखाने भए पनिर छ।
पनिर खान्न।
पनिर हाल्नु नि थोरै, नखाने। खसीको मासु हो। परिवारहरू।
यो त पापड खान्छ।
पापड खान्छ छोरीले। ल ल, ठुलो बाबाले पापड दिन्छ छोरीलाई। हात थापा।
Take it.
Thank you भन नि त। पनिर नै भयो अरे फेरि।
साग र दाल।
पापड खानु। यहाँ अचार गुन्द्रुक छ बुबु यहाँ।
भयो यो नि।
यहाँ ऊ पनि छ है।
बरु दही भयो।
गोलभेडाको अचार हो नि यो, खानु न अलिकति। भयो।
अब पहिला जति खायो खायो, अब खाँदैन बुढीहरू।
पहिला जति खायो खायो, अब खाँदैन रे बिचरा। ल है, पहिला जति खायो खायो, बुढी भयो भने खाँदैन रे सानो भाइले भनेको, अहिले नै खाऊ है। भाइ यस्तो भिडियो लिइदियो नि, म नि लिएर आउँछु खाना ल। मेरो फ्यामिली हो क्या। छोरी, तिमी नखाने? आउनुहोस् आउनुहोस्। भित्र जाने, बाहिर त तातो छ, बाहिर।
ल होइन, म आउँछु त्यो पापा यता आऊ त।
सबै चाख्ने हो नि त यस्तोमा त। भित्र जाने शीतलमा।
के बोक्नु भयो हजुरहरू?
खै त्यो उस खाइन। भित्र जाने। स्टप गर्नु।
स्टप गरिदिउँ।
यता आऊ बेबी, यता आऊ।
रामा रामा, आने खै के ल ओहो गाइज, यो चाहिँ चिसो सबैजना। अन्त यो हो गाइज होइन। मिठो। आमा म कपाल हेर्नु न, मेरो कस गरेको। यो चाहिँ यता हेर्नु न, यो पङ्खाले कपाल। हामी चाहिँ यसरी जेठान देउने ल, यता हेर्नु, छोरीको बिहामा खाँदैछौँ सबैजना भोज। यसरी हामी चाहिँ कपाल त यस्तो भयो। यसरी छोरीको बिहाको वाइन मिठो भयो अरे गाइज। हामी चाहिँ यहाँनिर यसरी खाना खाँदैछौँ। अब चाहिँ आया ज्वाइँले ल हेर धन्यवाद भनेर ट्याप्की ट्याप टिपेको फेरि।
यो हाम्रो साडु भाइ यस्तो छ क्या भाउजू?
हो रहेछ त नि, मैले थाहा पाएँ साडु भाइ।
ज्ञानी छ क्या?
हो फटाफट।
आजको शुभ विवाहको अवसरमा हाम्रो विशिष्ट अतिथि आजको शुभ विवाहमा छोरी दिपना गुरुङ र ज्वाइँ सनम गुरुङको शुभ विवाहमा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सम्धिहरूको दुराको घर तर्फलाई धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित हुनुभएको हाम्रो सम्पूर्ण भाइखोला अनि पाहुनाहरू र फुपूहरू सम्पूर्ण उपस्थित सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यहाँ आजको विवाहमा उपस्थित भइदिनुभएकोमा र पुगिसकेको छ। र हाम्रो बाबा आमाहरूको तर्फबाट सम्पूर्ण धेरै धेरै धन्यवाद। साथै आउने दिनहरूमा उहाँको उज्जवल भविष्यको प्रगतिको कामना गर्दछु। र आजको यहाँ हाम्रो सबभन्दा ठुलो दाइ आदरणीय दाजु फुलबहादुर गुरुङले चाहिँ यसो यो आएको रकमहरू यसो सुनाइदिनुहोस् भनेर।
श्रीमान बाजेका परिवारलाई यो अहिले हामी जम्मा जति भइरहेको छौँ, यो श्रीमान बाजे र बुद्धि माया बजेको सन्तान म हामी बाबाहरू तिनजना, आमाहरू तिनजना को परिवारहरू जन्मिएका बच्चाहरू हामी लगभग छोरी 3, छोरा 11 है। हामीले चाहिँ आज एउटा छोरी हुन त पहिले पनि मेरै छोरी सुमित्राको पनि हामीले यस्तै तरिकाले विवाह गरेको थियौँ। त्यतिखेर अबुझ थियौँ हामी, अबुझको खण्डमा पनि हामीले त्यो प्रोग्राम गरेको थियौँ। अहिले हामी धेरै बुझेका, मेरा भाइ बहिनीहरू धेरै बुझेका छन्, म चाहिँ अलिक नबुझेको, अलिक घमण्डी टाइपको पनि छु। त्यसमा अनर्थ नसोधिदिनु होला, किनभने छोराको बिहा कस्तो हो, छोरीको बिहा कस्तो हो र तिज कस्तो हो, दसैँ कस्तो हो, त्यो चाहिँ सम्पूर्णले बुझिदिनु पर्यो भन्दै हामीले चाहिँ आज राम्रो तरिकाले हामीले आफ्नो छोरीलाई आधा आधा, पुरा भन्दिनँ मैले, आधा हामीले हाम्रो कार्यक्रम गरेर पठाउने क्रममा तकरिबन सम्पूर्ण मेरो बाजेको परिवार, मेरो परिवार भन्दिनँ मैले, मेरो बाजेको परिवार जम्मा भएको हुनाले र मेरो माइलाको माइतीको परिवार भने ससुराज्यूको परिवार यहाँ जम्मा भएको हुनाले साथसाथै आज हामीलाई हाम्रो छोरी लिन आएको जमाईको परिवारमा पनि म यो सम्पूर्णलाई धन्यवाद दिँदै शुभकामनाको साथमा हाम्रो परिवार सधैँ यस्तै होस्, चिनोजानो गरोस्, चिन्नु परोस्, राम्रो काममा सबैले साथ दिउँ, नराम्रो काममा भेटघाट गरौँ भन्दै यो मेरो दुई शब्द यहीँ नै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
भेना दिदीतिर जानु, दिदीतिर।
छोरी र बुढीको विषयमा
कसरी हाल्ने हो? बस्नु न एकछिन, पहिलो बस्नु, यो नलैजानु एकछिन, यो त्यो दिनु न। ल। हाम्रो छोरी पठाउने बेला हुन लाग्यो।
अहिले राख्नु, जुन दिन टिका दिन्छ त्यो दिन लान्छु। अहिले
स्वीकार त गर्ने नगर्ने तपाईँहरूको।
ल, हामी स्वीकार्य।
अब यता सुन, यो गुनासोभित्रमा केही गुनासो ठिकै मुनि त्यो कार्यक्रम ठिक मुनि।
छोरीलाई निकाल्छ नि। अब हाम्रो छोरी लैजाने बेला भयो। देउरानी पार्टी।
आमा पार्टी कता भयो?
बोकिरह अब सानो।
यहाँ राखेर ज्वाइँलाई
लगाउनु पर्यो क्या, ज्वाइँलाई चिनाउनु पर्छ कि।
त्यही भएर छोरी यहाँ राख्नु भनेको क्या। हुन्छ खै।
भित्रै राख्न पर्ने थियो।
म यहीँ छु।
कता याङकुरी खै? ए याङकुरी।
बिचरा दुलीसँग उभिए नि त, दुली छोड्नुहुन्न के?
खै त्यो कता भयो? याङकुरी।
खिच्नुपर्छ नि झन् तपाईँहरूलाई। तिमीहरू त अब दुलीतिर जाऊ। अनुहारमा हेर है बाबु, बाटोमा भेट्दाखेरि बोल्नुपर्छ। ल, अब यता बज्याहरू। ल, साली हो, ल। मामा घरको बुढी आमा।
मामा बुढी आमा। यो घरको ठुलो बुढी आमा।
भाग्यमानी सानो बुढी आमा। म ठुलो सासू। म चाहिँ ठुलो सासू। ल, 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 भाग्यमानी।
यता फुपूहरू भयो फेरि। उसैसँग चिनजानी भयो।
है, अब हाम्रो छोरीलाई चाहिँ हामीले बाहिर निकालिसक्यो, होइन?
भर्खर भर्खर गाडी आएको छैन।
आज।
किन पलेर थियो,
नाच्दैन होला। हजुर।
हाम्रो बधाई हेर कस्तो छ?
यसो हो।
मक्ख परे होला सबै।
हाम्रो भतिनी कस्तो छ यता उता, हाम्रो भतै कस्तो छ रे, पालो पालो भेट भइछ कि।
परे होला सबै।
मक्ख परे सबै।
ढुक्क भयो नि होइन सबै?
होइन, यसो हो। ए दाइ, मेरो छोरीले दाइ र भाउजूले अहिलेसम्म छोरीलाई घरको काम सिकाएन।
सिकाए सिकाएन त्यो थाहा छैन है।
ल, गुड गुड।
तपाईँहरूले मेरो छोरीले केही गल्ती गर्यो, जानेन छ, यसो गर्नुपर्छ नानी भनेर सिकाउने काम तपाईँहरूको जिम्मा हो।
धन्यवाद, त्यो सही कुरो।
अब मैले छोरी पठाइदिने हो।
अनि त्यस पछाडि हामी मखा भयो भन्नु पर्यो।
बिचरा ल। भेना खै भेना? भेना आउनु न। छोरीलाई बिदाई दिन यता आउनु। आमै।
ल, गुड बाई गर।
पाँचजना यहाँ हुन्छ।
एकजना हो त, हो त, यहाँ
आहा।
एकजना थप्नु।
ए,
भयो, भयो, अब आज अहिले 1-2 घन्टामा भोलि फेरि गइहाल्छ नि, भेट भइहाल्छ।
अब यस्तो हो के, तपाईँहरूबाट एउटा अलिकति छुट्टिएको पीडा मात्रै हो। तपाईँहरूको काट्नु पनि पर्छ, त्यति चिन्ता गर्नु।
के? ल न त, ल, ल, ल। झन् राइस, झन् रुवाइ त यहाँ।
ल, ल, तै ल।
हो, अय्या, हाम्रो नानीलाई माया गरेर आयो। ल, ल, बोक्नु, नानीलाई बोकेर हाल्थेँ सानो। गाडीसम्म बोकिदेऊ। ल। भेना, ल, डोराले लैजानु छोरीलाई, आङ्ला मारेर लैजानु। गाडीसम्म लिएर हालिदिनु। ल, भेनाले हो कि? सानो नबोक्ने रे, ऊ भेनाले गाडी लान्छ। हजुर। गाडी अर्को हो? कुन हो गाडी? पर्ने? होइन। तिमी रुन्न भनेको होइन? रुन्छ यता बसेर। ल। आमा, सानो भाइ त झन् बेसरी पो रोइरहेको रहेछ नि यहाँ बसेर, बिचरा। सानो त झन् त्यहाँ बसेर पो रोइरहेको रहेछ कि। ल, गाडी पनि आयो, अब हामी छोरी पठाउनु लाग्यो। एकचोटि नरमाइलो लाग्यो र दुलाको पुसाइ पनि रुनु भएको छ होइन। सबैजनालाई नरमाइलो लाग्यो एकछिन। बिचरा यिनीहरू, तिमीहरू साथीहरू बिचरा यिनीहरू। जाऊ न, जाऊ, तिमीहरू गएर आऊ, पुऱ्याइराखेर आऊ। पहिला दुलीलाई लैजानु, पाउनु। कुनमा जाने, पाउनु। भेना, तपाईँ नानीलाई हाल्नु पहिला। ठुलो भेना, माइला भेना, ल छोरीलाई। पक्नु न, घुम्न पर्ने हो के अरे? ज्वाइँ पनि घुम्नु। नानी नबस, एकछिन आऊ। भेना जानु दिदी, तपाईँ पनि गाडी किन हो र? भेना खोइ, ल जानु एकछिन, एकछिन। हामी चाहिँ आमै छोरी। आऊ। आमै। नानी। ल, अब राम्रोसँग जानुपर्छ ल। राम्रोसँग घर गरी खानुपर्छ नि। यस्तै छोरीहरू भएपछि के गर्नु?
ल, उतैबाट घुमेछ भएर दुइटै। अब जाने। ल, ल, यताबाट हाल्नु भएन, यताबाट हाल्ने भएन। ल, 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 जाऊ, जाऊ। ल। ल, तिमीहरू को जाने अगाडि? ल। ल, छोरी बाई गरिदिनु दिदी, बाई भन्नु नि त नानीलाई यताबाट। बाई भनेन, भेना ऊ बिचरा त्यताबाट हेरिरहनु भएको छ। ल, जान लाग्यो भाइ। माइलो को जाने अगाडि? मिन्ता, ल, जाऊ छोरी। हाम्रो छोरीहरू चाहिँ जान लाग्यो। ल, कसरी हेरे बाउ आमाले बिचरालाई। ल, ल, अब नरोइकन जाऊ। ल, बाई। आमै, ल, रोको यो कसरी? ल, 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 बाई बाई, ल, बाई। नरो छोरी भन्नु, नरो छोरी भन्नु। ल।
छोरा भएपछि, छोरी भएपछि यो हाम्रो रीति हो।